नमस्ते सबैजनालाई। आइओईको बीबीआरको इन्ट्रान्स एक्जाम 2083 त तपाईँहरूले दिइसक्नुभयो। अब फर्दर भर्ना प्रक्रियाको लागि भेरियस कोटाहरू हुन्छ, त्यसमध्येका आज गर्ल्स कोटाको बारेमा हामीले चर्चा गर्नेछौँ। र आइओईमा प्रदान गर्ने जुन पनि कोटा या जे पनि भर्ना प्रक्रिया जान्न छ भने आइओईको वेबसाइट ioe.tu.edu.np मा जानुहोला र त्यहाँ गएर नोटिस सेक्सनमा हेर्नुहुन्छ भने नोटिस सेक्सनमा जानुहोला, नोटिसेस एन्ड न्युजमा, त्यहाँ तपाईँले आइओईको बुकलेट हेर्न सक्नुहुनेछ। सो यहाँ हेर्नुहोस् त, आइओईको जुन छ नि बी र बिआर प्रोग्रामको लागि एउटा बुकलेट हरेक साल पब्लिस गर्ने गरेछ। त्यसमै भर्ना प्रक्रियाको लागि सबै नियम, सिट सङ्ख्या, एफिलिएटेड कलेज, कन्स्टिट्युएन्ट कलेज र त्यसमा निर्धारित फी र सिटहरूको सबै डिटेल हुन्छ। र तपाईँले यहाँ इन्ट्रान्स इक्जामदेखि लिई ग्रेजुएट हुनेसम्म कुन मेडल पाउनुहुन्छ, कति ऱ्याङ्क ल्याएर के कस्तो सबै नियम कानुन लगायत इन्फर्मेसनहरू त्यहाँ हुन्छन्। सो यो बिआरको बुकलेटमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँले यो आउँछ भने यहाँ click here to view and download the booklet, यहाँ क्लिक गर्नुहुन्छ भने एउटा नयाँ ट्याबमा यो खुल्छ र यहाँ बुकलेट तपाईँ हेर्न सक्नुहुन्छ। सो यो बुकलेटमा पढ्नु होला राम्ररी, सबै यहाँ इन्ट्रान्स इक्जाम कहिले कहाँ हुने सबै थियो हैन, इन्फर्मेसनहरू तपाईँले जुन अहिले बितिसकेका मतलब कुराहरू छन्। फर्दर अब इन्ट्रान्स इक्जाम पछि अब फर्दर के हुन्छ, रिजल्ट। सो रिजल्टको कुराहरू तपाईँहरूलाई जान्नुपर्ने हुन्छ, हो कि नै? सो त्योहरू पनि यहाँ मेन्सन छ। सो आज हामी मेन फोकस हाम्रो महिला कोटा यानि कि फिमेल कोटामा हामीले फोकस गर्नेछौँ। कति पर्सेन्ट फिमेल कोटा छ र कुन कुन कलेजमा हैन कति कति सिटहरू छन् सरकारी कलेजहरूमा। सो यहाँ बुन्दा नम्बर 6.1 मा हेर्नुहोस् त, महिला कोटा नियमित तथा पूर्ण शुल्कीय कार्यक्रममा 10% स्थान महिला आवेदकहरूलाई सूचित गरी सुरक्षित गरिएको छ। प्रकाशित भर्ना सूचीमा 10% महिला आवेदक छनौट नभएको खण्डमा न्यूनतम योग्यता पुगेका महिला आवेदकहरूमध्येबाट योग्यता क्रमको आधारमा 10% महिला आवेदकहरूको नाम भर्ना सूचीमा प्रकाशित गरिनेछ। यानि कि इच अफ the जुन फ्याकल्टीहरू छन्, डिपार्टमेन्टहरू छन्, त्यसमा टोटल सिटको हैन जति सिट स्कलरसिपको छ यानि कि रेगुलर भनिन्छ स्कलरसिपलाई, र फुलपीको जति सिट छ सब दुवैमा 10-10% फिमेलहरूलाई कोटा रिजर्भ गरिएको छ। सो सरसर्ती हेर्दाखेरि क्याम्पस वाइज महिला कोटा हेरौँ त, आइओईको पुल्चोक क्याम्पसमा स्कलरसिप यानि कि नियमित प्रोग्राममा सिभिल इन्जिनियरिङमा 11वटा महिला कोटा छ हैन। त्यस्तै पूर्ण शुल्क यानि कि जुन पार्सियल पे हुन्छ नि त्यसमा चाहिँ 8वटा महिला कोटा छ। त्यस्तै पश्चिमाञ्चल क्याम्पसको सिभिल इन्जिनियरिङ प्रोग्राममै स्कलरसिपमा 3वटा महिला कोटा छ, फुल्फीमा 10वटा महिला कोटा छ। यानि कि पूर्ण शुल्कीय भन्छ तर त्यसमा फी चाहिँ प्राइभेटको भन्दा तपाईँलाई सस्तो नै पर्छ। त्यस्तै पूर्वाञ्चल क्याम्पसमा नियमित यानि कि स्कलरसिपमा 3वटा महिला कोटा सिट छ सिभिल इन्जिनियरिङको लागि र पूर्ण शुल्कीयको लागि 10वटा सिट छ सिभिल इन्जिनियरिङमा। त्यस्तै थापाथली इन्जिनियरिङ कलेजमा तपाईँलाई नियमित यानि कि स्कलरसिपमा 3वटा सिभिल इन्जिनियरिङको लागि सिट छ र पूर्ण शुल्कीयमा सिभिल इन्जिनियरिङमा 10वटा सिट छ। र चितवन इन्जिनियरिङ कलेजमा आर्किटेक्चर मात्र पढाइ हुन्छ, त्यहाँ सिभिल इन्जिनियरिङ लगायत अरू इन्जिनियरिङ अहिले हालै छैन। सो आर्किटेक्चरमा त्यहाँ एउटा स्कलरसिपमा महिला कोटा छ नियमितमा र अर्को पूर्ण शुल्कीयमा 2वटा महिला कोटा छ, ठिक छ। र बाँकी कलेजहरूमा पनि महिला कोटाहरू यी छन्। सो पुल्चोकमा टोटल गरेर 26वटा फिमेल कोटा छ, ठिक छ, स्कलरसिपकोमा। त्यस्तै पूर्ण शुल्की यानि कि फुलफीमा पुल्चोकमा 35वटा सिट छ। सिमिलरली पश्चिमाञ्चल क्याम्पस पोखरामा 9वटा टोटल स्कलरसिप सिट छ विभिन्न कार्यक्रमहरू मिलाएर, र त्यस्तै पूर्ण शुल्कीयमा 34वटा 34वटा सिट छ। त्यस्तै पूर्वाञ्चल क्याम्पसमा स्कलरसिपमा 11वटा महिला कोटा सिट छ र पूर्ण शुल्कीयमा तपाईँको 40वटा छ सबै कार्यक्रम मिलाएर। त्यस्तै थापाथली क्याम्पसमा टोटल स्कलरसिपमा महिला कोटा भनेको 9वटा छ र पूर्ण शुल्कीय सिट 34वटा छ सबै कार्यक्रम मिलाएर। र आर्किटेक्चरको हामी कुरा गरि नै सक्यौँ, चितवन इन्जिनियरिङ कलेजको, त्यहाँ आर्किटेक्चर मात्र पढाइ हुन्छ र एउटा स्कलरसिप सिट छ र दुईवटा फुल फी सिट छ। सो आजको लागि यो महिला कोटाको बारेमा जानकारी यति नै। फर्दर अरू कोटाहरूको बारेमा र अरू जानकारी पनि हामीले तपाईँको माझमा ल्याउने नै छौँ। र इनकेस तपाईँले आफै पनि फुर्सदको समयलाई सदुपयोग गर्न चाहनुहुन्छ भने यो आइओईको बुकलेट जुन आइओईको पोर्टलमा छ त्यो डाउनलोड गरेर राम्ररी सबै पढ्नुहोला, बुझ्नुहोला। हस् त, आजको लागि यति नै। फर्दर हामी कनेक्ट गरौँला। Thank you so much for watching this video.